युवामाथि गोली प्रहार भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यति बेला गोली चलिसकेको अवस्था छ। छन् यति बेला युवती। दर्शक, फेरि पनि एकजना युवालाई गोली लागेको अवस्था छ, तपाईँ देख्नु। ल ल, म हामी जानुहोस् तपाईँ। भाइ यार, मलाई लागेको हुन्छ यार। दर्शक पनि देख्न सक्नुहुन्छ, यति बेला गोली लाग्यो भनेर यति बेला हस्पिटल लगिँदैछ। एकजनालाई गोली लाग्यो, गोली लाग्यो, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला सरकारले एजेन्सी युवामाथि गोली प्रहार गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ। गोली हानेको अवस्था छ। प्वाक्कै ढलो, my God, कस्तो हान्यो यार, प्वाक्कै ढलो यार। आफ्नै केटाहरूले यसरी, त्यसैले ढुङ्गा नहान भनेकै ढुङ्गा हान्छ यार। My God, भुत्रुक्कै लड्यो यार। फुत्रुक्कै ढल्यो, प्वाक्कै ढल्यो। पुलिसलाई लागेको छ।
छोड्नु न, मेरो भाइलाई गोली लाग्यो।
तपाईँहरूलाई अलिकति पनि लाग्दैन?
मेरो भाइलाई गोली लाग्यो होइन, तपाईँ रोक्ने कि नरोक्ने यति भन्नु होइन। के बाहिर चाहिँ घन्टा गरेर बसेको यहाँ पावर छैन भने गोली निकालेर फ्याँक्ने मार्ने बन्दीको बानहरू मार्ने। कमान्डरले कमान्ड गर्न सक्दैन भने गोली निकालेर
तपाईँहरूलाई साँच्चीकै मन लागेको हामीहरूलाई हान्न कुट्न? यो भन्दा तपाईँहरूलाई हामी
छोडिदिनु त।
अनि गोली हान्नु त्यो के? स्टुडेन्टहरूलाई हान्नु भनेको छ त्यो के?
सर।
यहाँ हानेर अलि हानेर तपाईँहरूले धेरै हुन्छ अनि स्टुडेन्टहरूलाई लाठीले हान्नु भइरहेछ, पत्थरले हान्नु भइरहेछ, त्योहरू के?
लाडो अर्डर एक दिनलाई अर्डर नगर्दा केही पनि हुँदैन।
एक दिन तपाईँहरूले एक दिन हाम्रो लागि तपाईँ साथ दिनुभयो भने तपाईँले आउनु पर्दैन क्या यो दिन। तपाईँहरूले अलिकति घर गएर बुझ्नु न, सोच्नु न एकछिन।
यिनीहरू कुन
कोही खुसी छैन कि यहाँ? मेरो पनि साथीहरू, मेरो फ्यामिलीमा एकजना खुसी छैन कि यिनीहरू पनि हुन त एकजना खुसी छैन होइन। एक दिन साथ दिनु तर यस्तै भएर हो कि जिन्दगी यस्तै भएर हाम्रो पनि लाइफ यस्तै हो उहाँहरूले, हाम्रो पनि लाइफ यत्तिकै बनाइराख्नु भएको छ कि एक दिन तपाईँ साँच्चीकै।
मुर्दाबाद मुर्दाबाद। ओए मान्छे कति धेरै यार, ओए मान्छे कति धेरै यार दाइ। त्यो नेपालको झन्डा कहाँ पाउँछ यार? ल ल जाउँ ल। जानुहोस् जानुहोस्। ए गएर आउँ त, जानुहोस् भने। ठिक छ ठिक छ ठिक छ।
कहाँ जाँदा कर्फ्यू लाग्यो
के फर्स्ट टाइम हो यो, अहिलेसम्म आएको थिएन गाइस होइन।
लागिसक्यो अरे के
दाइ आउनु भएको छ पहिला? आउनु। म पनि फर्स्ट टाइम हो है, एकदम खुसी लागिरहेछ। केटीहरूको आन्दोलन चाहिँ चलिरहेको छ यो, एकदम सबैजनाले आन्दोलन गर्नुपर्छ होइन, किनकि अब यस्तो पाराले त देश चल्दैन क्या, हो कि? अझ यो त कम भयो हुन्छ, जस बेलुका बेलुकासम्म यसरी हिँड्यो, बेलुका बेलुकाको टाइममा सिधै आगो लगाइदिन्छ। हो हो, यस्तो रिस उठ्छ नि यार मासु। ओ अब यो बाइकहरू पड्काउनु, गोली हान्यो।
गोली हानिसक्यो।
अनि कहाँ कहाँ
कहाँबाट हानेर अगाडि डाइरेक्ट हानेको।
त्यो पुलिसलाई त हान्यो। जाऊँ न त अगाडि जाउँ न त, म त जाउँ कि दाइ। यहाँ यस्तो पाराले त हुँदैन त अनि।
अनि गोली हानिसकेपछि कहाँ होला मान्छे मऱ्यो भने त आमा मगाउनु खतम भयो। गोली हान्नु अरे।
के बस्यो त अनि? अनि पुलिसलाई त अनि ल यार सेट यार, गोली हान्यो। खै त मान्छेहरू खोइ। ओ यो दाइ यार, यो दाइ मैले चिन्छ नि, मसँगै पढेको दाइ हो यो, यो मसँगै पढेको दाइ हो यो। हो यार यो दाइ चाहिँ यार, ल यार यो दाइ त मसँगै पढेको यार, त्यो दाइ त हो यार, मसँग पढेको दाइ हो यार।
उनीहरू हो नि त लिड गर्ने त। गोली नै खायो।
ल यार।
ल यार, ल कसले पड्काएको केटीहरू त। ल ल ल, दामी दामी छ। संसद भवन पड्काउनु पर्यो।
नेपाली भन्छु, तपाईँहरूले एकै स्वरमा जय नेपाल भनिदिनु होला है त। नेपाली, नेपाली, नेपाली। सम्पूर्णमा म कुमारी तामाङको तर्फबाट जय नेपाल। म आज तपाईँहरूको सामुमा उपस्थित भएर एउटा गजल भन्न चाहन्छु। कृपया यो गजल चोर नेता, दलाल, भ्रष्टाचारी नेताहरूको कानसम्म पुगोस् भन्न चाहन्छु म। अहिलेसम्म देश गठबन्धनले चलेको छ, त्यही भएर सरकार 2 महिनामा ढलेको छ। तिम्रो र मेरो सम्बन्ध सुमधुर हुनुपर्ने होइन र? चुनावपछि त खै किन यो मुटु झन्झलेको छ। अहिलेसम्म देश गठबन्धनले चलेको छ, त्यही भएर सरकार 2 महिनामा ढलेको छ। सिंहदरबार कुर्सीको तनातनले खै किन यो मुटु झन्झलेको छ। अहिलेसम्म देश गठबन्धनले चलेको छ, त्यही भएर सरकार 2 महिनामा ढलेको छ। पाखुरी भएका युवा पलायन हुँदा रुना मन छ, रुना त के रुन्थे होला, भ्रष्टाचारी नेताहरूको तालुमा आलु फलेको छ। त्यही भएर सरकार 2 महिनामा ढलेको छ भन्दै मेरो यी छोटा गजल यही टुङ्ग्याउन चाहन्छु। हस् त, जय नेपाल।
धन्यवाद। यति राम्रो देशका नेताहरूलाई सन्देश दिएर जानुभयो बहिनीले। कृपया त्यो नेताको कानमा पुगोस्। र हाम्रो अब एकजना अर्को भाइ हुनुहुन्छ, भाइलाई मैले दिएँ है, उहाँ पनि जेनजी समूहकै हो है।
सबैजनालाई नमस्कार। म भोले होइन, म झोले पनि होइन, म कवि हो। म कलम चलाउँछु, म विद्यार्थी हो, म क्लासमा बस्छु। मलाई आज क्लासबाट बाहिर यहाँ मञ्चमा ल्याइयो। मेरो कविता भन्ने बेलामा मलाई क्रान्तिको गीत गाउन लाइयो। यो देश कसको? सरकार के भन्नु, त्यो सिंहदरमा बसेको हामी जनताहरूको विश्वास चोरेर सिंह भएर बसेको। उनीहरूले भनेको थियो नि उपालामा कम्युनिजमको छाला लाएर पुँजीवादहरू बसेको। म यहाँ भाषण दिन नि आएको होइन, बोल्न नि आएको होइन, मनमा कुण्ठा भरिएका छन्, मनमा भरिएका कुण्ठा पोख्न आएको हुँ। म बिहान 6:30 बजे कलेज आउनुपर्छ। 6:30 बजे कलेज आउन म पनौतीमा बस्छु। पनौतीबाट 1 घन्टा बाइकमा, 2 घन्टा बसमा आउँदाखेरि त्यो साँगाको बाटो हिँड्नुहोस्, आउँदा आउँदै माथिबाट पहिरो आउने हो कि गाडी छिटो चलाएर बाइक पछाडिबाट हान्ने हो थाहा छैन। सबैजनाले कर तिरेको छैनौँ। मेरो बाबाले नि कर तिर्नु भएको छ, मम्मीले नि कर तिर्नु भएको छ, तर करले बाटो बन्दैन। सरकारको गाडीको नि झ्याल राम्रो हुन्छ के बाटोको धुलो छ। अनि मैले खोइ त पाएको। अस्ति त झन् टेन्डरहरू हुन्छ नि, टेन्डरहरूमा आउने त फाइदा भए देशको हो होइन, फाइदा भए त उहाँहरूकै सन्तानहरूको त हार्वर्डको लागि हुँदो पो रहेछ त। म पहिला न्युयोर्कमा थिएँ, मैले दास क्यापिटल पढेँ, मैले दास क्यापिटल पढेँ, यहाँ त क्यापिटलका दासीहरू रहेछन्। अब यति मात्र होइन, हाम्रो सरकारले के गर्न खोजेको, युवाको कुरा सुन्दैन, सोसल मिडिया ब्यान गर्यो। सम्पूर्ण विद्यार्थीहरूको भाव म एकचोटि भन्छु, विद्यालयमा पढाएको राम्रोसँग बसेको छ, त्यो स्याललाई हटाउनको लागि हाम्रो सङ्घर्ष हो। हाम्रो यो सङ्घर्ष क्रान्ति होइन, हामी ज्यान दिँदैनौँ, हामी हान गोली भनेर छाती थाप्दैनौँ, हामी हान गोली भनेर छाती थाप्दैनौँ। हामी बस्छौँ, हामी लेख्छौँ, हामी हाम्रो आर्टिकल्स लेख्छौँ, हामी हाम्रो कविता गाउँछौँ, हामी हाम्रो गीत सुन्छौँ। तर पनि देशले रगत मागे मेरो बलि चढाऊ, मेरी आमाले भनेर पठाएकी छिन्, म रुदिन छोरा, म रुदिन छोरा, म नेपालकी छोरी। सबैजनाको त्यो भाव मनमा छ, हाम्रो मनमा राष्ट्रिय भाव छ। हामी राष्ट्रको लागि आएको, पार्टीको लागि आएको होइन, समुदायको लागि आएको होइन। हामी यहाँको राष्ट्रको लागि, हामी यहाँको आफ्नो पढ्न पाउने अधिकार, हामी यहाँको आफ्नो बोल्न पाउने, व्यक्त गर्न पाउने अधिकारको लागि। र यति भन्दा पनि यो सरकार सुनेर बस्छ, सुतेर बस्छ भने हाम्रो नाराले सिंहदरबारको ढोका ढकढकाउँछ।
आजै ढकढकाउनुपर्छ।
हाम्रो नाराले त्यो सिंहदरबारको ढोका ढकढकाउने अवश्य छ। र अन्त्यमा सम्पूर्ण आमा बुबाहरूलाई सुरुमा त नमस्कार र अभिवादन। सुन्नुहोस् मेरो कुरा, समय परिवर्तन भइसकेको छ। पहिला जुन समय थियो अहिले त्यो समय छैन। यदि यो समयमा कस्तो बाटो हिँड्नुपर्छ, कस्तो गीत गाउनुपर्छ भने थाहा छैन भने रोडको छेउमा बसेर ताली बजाउनुहोस्, हामीहरूलाई प्रोत्साहन गर्नुहोस्, बाधक होइन, रोक्ने होइन। यति भन्दै अन्त्यमा आम जनताको विश्वास चोरेर सिंहदरबारमा सिंह भई बसेका, सिंहदरबारमा सिंह भई बसेका यी कम्युनिजमका छाला लाका पुँजीवादीहरू र त्यो सत्ताका छोराछोरी जुनहरूले विशेषता पाएका छन्, त्यसको लागि हो आजको यो चुनौती। र जय नेपाल, म झोले होइन, सँगै सँगै भन्नु सबैजना, जय नेपाल, जय